तपाईँलाई अलिकति लाज सरम यति त।
म त पाहुना हो। नेपालमा सबै केटीहरू यस्तै हुन्छ नि त।
केटीहरू यस्तै हुन्छन् भन्न हो कि होइन? कति
तर घुम्नकै लागि चाहिँ बिहा गर्छसम्म चाहिँ नभनेको भए भिड देखे नि फरक पर्दैन। भिड हेर्नु न, भिड चक्कुला सहनै नसकेको यो बाउ किन यस्तो।
जस्तै अनि यस्तो पनि
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bibo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, चप्पल पनि नरहेछ हेर्नु हौ, हिँडाइ मेरो हेर्नु सक्नुहुन्छ साथीहरू, सबै चप्पल लाएर यो घरका मान्छे व्यक्तिहरू चाहिँ चप्पल लाएर यता छततिर।
तिमी
मेरो को हौ तिमी खै त आँखा सुरु गर न आफै, को हौ तिमी भन्छ त्यहाँ। ल आँखामा हेर,
बाइकै छैन रे, अब हेरेर आँखैमा
बाइक छैन अरे आँखामा।
खोलिदियो, इन्जिन सिन्जिन खोलेर राखेर अर्को अब
कति बेर लाग्छ इन्जिन खोलेपछि बनाउन?
कति हप्ता
यो हप्ता गयो त तिम्रो नि जिन्दगी केमा डुल्छौ त अब चक्कु। हे बाबा साथीहरू, ए करोडपति भएर नयाँ बाइक बुक हानिदिउँ कि क्या म त।
एउटा जाम बुक हानिदिने करोडपति भएर के जाम हानिदिउँ
के हो साथीहरू, सुस्मिताको आरएम बाइक चाहिँ मैले अलिक मजाले खुट्टा भेट्छु क्या साथीहरू।
ल क्या
अन्त मैले चाहिँ अब काठमाडौँ आएपछि त मैले भातपाती बाइकहरू पनि कुदाउँदिनँ, अनि म कतै डुल्दा पनि डुल्दिनँ नि त। हजुरहरूले देखिरहनु भएको छ, म काम बाइक बाहिर कतै पनि निक्लिँदिनँ, म घरैमा बसिरहेको हुन्छु होइन।
काम भए पनि जान्न भन्न, सिधा सिधा सुतेको सुतै सुतेको सुते सुत्केरीहरूलाई यस्तो गर्छु भन्न।
कहाँ खै त अनि सुत्केरी नै जस्तो गरे पनि तिमीले ज्वानो सानो तताएर ल्याइदियो त, दाइले त चिया ल्याइदिनु भने तिमीले ल्याइदियौ।
अब तरकारी पकाउन लाग्दैन, भर्खर केलाइराखेको छु ल।
ल हेर्नु, काम पनि गर्छ है सुस्मिताले फेरि। हो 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 साथीहरू, तिमी बिहान त्यो प्र्याक्टिसमा गएको थियौ?
बिहान 5 बजे उठेर प्र्याक्टिस गरेर 10 बजे आएको छु, कति गाह्रो भयो मलाई, बिरामी मान्छे।
त्यही त। अनि म अघि 8 बजीतिर कि कति बजीतिर यस्तो उठेर जुरुक्क उठेर साथीलाई हेर्छु, साथी त ओछ्यानमा छैन है।
त्यो मध्यरातमा होइन
अनि साथीलाई ओछ्यानमा नदेखेपछि म फेरि सुतेर अहिले म 10:30 बजे 11 बजी लागेछ। त्यो पनि दाइले के तर मैले सपना देखेँ क्या, दाइले चिया ल्याइदिएर उठा उठा भन्नु हुँदो रहेछ होइन। अनि सपनामा चाहिँ के गर्थेँ भन्न, त त नेल्स आर्टिस्ट थिइस् रे क्या, तर त्यस्तो खतरा चाहिँ थिइनस् है त होइन। अनि ओछ्यानमा बसेर आफ्नै नङ चाहिँ लाउँदै रहेछ अरे होइन। अनि यस्तो डिजाइनको लाउँछ अरे, अनि यसो भन्छ अरे, खै यस्तो डिजाइनको लाम कि उस्तो डिजाइनको लाम, के गरौँ के गरौँ हुन्छ अरे होइन। अनि त ओछ्यानमा बसेर नेल्स लाउँदैछ भने म चाहिँ सुतिरहेको थिएँ, तेरो एउटी साथी आयो, अब को I थाहा छैन, जस कटु लगाएर आएको थिएँ होइन। अनि तँसँग बोल्नुपर्छ भनेर उता फर्केर निदाए जस्तो गर्दिरहेछ अरे। अनि निदाएको जस्तो अन्त त्यो चाहिँ बोलाएको बोलाइ गर्छ अरे, मान्छे निदाएको निदाइ गर्छ अरे। भरे दाइले चियाको लागि बोलाउँदो रहेछ, झन्डै चिया खानु नपाएको क्या। म चाहिँ फेरि त्योसँग बोल्नुपर्छ भने उता उता फर्केर निदाएको जस्तो गर्दिरहेछ अरे यत्तेरिका।
अब इन गर न, एउटा खतरा कुरा भन्नु।
अन्त साथीहरू, हाम्रो दाइ हेर्नु, हाम्रो दाइले मिठो मिठो भात मात्र होइन साथीहरू, कस्तो मेहनती हुनुहुन्छ, ह्यान्डसममा ह्यान्डसम, बडीमा बडी, जुङ्गामा जुङ्गा। उहाँले यहाँनिर मल मिसाएर चाहिँ चट्ट लगाएर गमलामा चाहिँ अब हाम्रो फुलहरूको रोप्ने व्यवस्था हुन्छ साथीहरू होइन। ल ठिक छ ठिक छ, म पनि गरिदिन्थेँ तर होस्, केटीहरूको त जागर, त्यही माथि म त पाहुना
केटीहरूको त जाँगर मासिहाल्यो भन।
भर्खर हेर हात हेर भर्खर
हो, म त पाहुना हो।
2 वर्षसम्म पाहुना हुन्छ?
हौ।
भाँडा माझेर हात हेर
अनि उसको फेरि ड्युटी अलग छ, उसको ड्युटी गर्ने उसको जब रुम अलग छ।
अघि
कुनै दिन जब गरिरहेको बेलामा रङ्गे हात देखाउँ लागि साथीहरू तपाईँहरूलाई होइन। उसको जब रुम अलग छ। यो घरमा केटीहरूको चाहिँ जाँगर चाहिँ मरि नै सकेको छ त, म त अब पाहुना भइहालेँ।
2 महिनासम्म पाहुना होइन, 2 नि बढी भइसक्यो, 3 महिना।
म त वर्षौँ वर्ष म त पाहुना, आफ्नो घरदेखि बाहिर म जताततै पाहुनै हो साथीहरू होइन।
ल तरकारी पकाएर आउँछु है।
ल मिठो तरकारी पकाऊ है साथी। के के अरे आयो भात पकाउँछु भनेर गएँ कि, अनि चामल चाहिँ कति हाल्नुपर्छ भन्दै सोध्दै आउँदैछ।
होइन कि त्यसमा के छ भने घरको चामल लिएर आएँ मैले, बजारको मात्रै पकाइराखेँ नि त, अनि घरको चामल कस्तो अड्कल नै आउँदैन नि त, त्यही भएर सोधेको।
नजिकको तीर्थ हेला भएछ साथीहरू, कस्तो भने यिनीहरूले गाउँबाट चामल लिएर आछन्, त्यो चामल चाहिँ नि पाक्दै गएपछि खै के हुन्छ भन्छ, मुनि चाहिँ गिलो गिलो हुन्छ, माथि
त्यो चाहिँ अड्कल आउँदैन क्या मलाई, मिक्स गर्नुपर्छ,
मुनि डढ्छ माथि
चाहिँ मुनि चाहिँ डढ्छ, माथि चाहिँ गिलो हुन्छ।
मिक्स गर्न नजानेर क्या मैले।
अस्ति नै त माथि त चामलै थियो, के भयो त्यो के हो के हो मिल्दै मिल्दैन क्या त्यो यसको पाप भएर सोध्न चाहिँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो नाइस नाइस फुलहरू चाहिँ लिएर आइसकेको छ।
त्यो पसलको एक गिलास हाल।
पकपुक निकाल अनि यसमै राख्छौ त, ऊ त्यो गमलामा क्या।
होइन त्यसरी पाएको होइन नि, यसरी प्लास्टिक यसरी आउँछ क्या बाबु, यसरी यसरी होइन, यसरी धकाल्दै त्यहाँ
अब प्याच चाहिँ फुल्यो प्ल्याप्तै गयो भने त फेरि अनि होइन
त्यसरी उठिने आएपछि त गइहाल्छ नि।
फेरि हो क्या दाइ
लु
अब
सानोमा हाल्ने त्यो।
ल
योमा अनि यो नि त ठुलो भइहाल्छ नि।
नै उयो चाहिँ हाल्ने होला सानो।
ल, त्यो त ठुलो भइहाल्छ नि त, अनि के दुःख छ। ल है साथीहरू, तपाईँहरूलाई आज हामी फुल रोप्ने रेसिपी सिकाउँदैछौँ। फुल रोप्ने रेसिपी। ल त्यो भनेको नि, भन्दा भन्दै अटेरी गर्छौ नि तिमी।
केही भएन, यो त दाइले नि त फुटाइराख्नु।
हो, शङ्का लाग्छ बिना माया यति स्याहार कसले गर्छ, बिना माया कसले गर्छ, को हौ तिमी मेरो, को हौ तिमी।
त्यो सानोमा हाल्नु कि
आज म यो भिडियोबाट एउटा धोकेबाज केटोलाई केही दुई शब्द भन्न चाहन्छु।
धोकेबाज केटोलाई केटीलाई ए
केटोलाई होइन, यो अर्कै हो, त्यसको त पालो आउनै बाँकी छ,
त्यसको लागि स्पेसल भन्छ।
त्यसको लागि स्पेसल छुट्टै छ। हेर्नु साथीहरू, कसैलाई
हाल्न
ए
हामीले एकतर्फी माया गरेर केही नहुँदो रहेछ। ए म त पोएटर के अरे, म त पोएट हुन्छु कि,
वेट वेट, यो माथि गर्छ
म त कविकार हुन्छु कि, म त हामी कवि
कविकार हो, कविकार
त्यो ठुलो चिज भाइ
यो
के भन्छ, म त जे बोले नि हाँस्छन् साथीहरू, भलाइ गरेर वातावरण छैन होइन।
कविकार
कसैलाई तपाईँले चाहनुहुन्छ भने मनदेखि चाहनुहोस्, तर तपाईँले मनदेखि चाहँदा चाहँदै पनि त्यो केटा तपाईँसँग बस्न चाहँदैन भने त्यसलाई छोडिदिनुहोस्।
यसको राम्रै व्यवस्था
त्यसको राम्रै व्यवस्था गर्नुपर्छ। व्यवस्था गर्नुको लागि चाहिँ मलाई बोलाउनुहोस्, मसँग म बन्दुकको व्यवस्था ल्याइहाल्छु।
ओइ, म यहाँ कलमा छु, एकछिन बिस्तारै बोल न, मेरो अफिसको मिटिङ।
ए हो, ओके ओके, झ्याल स्याल रामडुम लामै। फेरि साथीहरू यो घरमा अलिकति ठुलो स्वरले बोल्न नि गाह्रो छ, किनभने एकजना सुस्मिताको बहिनी छ जुन चाहिँ हाम्रो वकिल हुनुहुन्छ, उहाँ चाहिँ के भन्छ, उहाँ चाहिँ वकिल हुनुहुन्छ, उहाँको चाहिँ मिटिङ हुँदैछ अनि ठुलो स्वरले बोल्न मिल्दैन।
मिटिङ
तर होइन, स्पेसल्ली तिमीलाई भन्दैछु, होस् म तिमीलाई केही भन्न चाहन्न।
यो
सुकेको गुलाई के कोट्याउनु, जति कोट्यायो त्यति नै गनाउँछ मर जाठा। अनि के हो त्यो त, अनि उयो जस्तो छ त, फर्सीको बोट जस्तो छ त।
होइन,
कस्तो फुल्छ थाहा छैन, फुल्न फुल्छ अब कस्तो, अब फुलेपछि मात्रै थाहा हुन्छ फुलहरू थाहा हुन्छ।
अँ यो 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 ठाडो परेको खुर्सानी जस्तो छ, त्यो पारिपट्टिको फर्सीको बोट जस्तो छ।
यो त के अरे गन्धे सन्धे भन्दैन,
खै
कुरोवाला हुन्छ नि,
I don't have any idea for flowers, you know, because I don't know of because of flowers.
of flower for होइन, अफ फ्लावर।
मलाई एउटा इङ्ग्लिस आउँछ, how was your first flight experience? यो इङ्ग्लिस मात्र आउँछ नि, बिग्रेको छैन नि होइन। अब चाहिँ साथीहरू कामै नगरे पनि मुखै नधोए पनि हामीले चाहिँ नाइस यस्तो गरेर चक्कु होइन, खाने ठाउँमा तिमीले चप्पल लिएर राख्यौ होइन।
मैले होइन यसले
ए यस्तो गरेको छैन साथी, तैँले चाहिँ दिदी पनि टाउको हल्लाउने, भाइ पनि होइन भन्ने, दिदी पनि होइन भन्ने, मैले लिएर
खुट्टा चिसै चक्कु मेरो त्यो चप्पल कहाँ लाग्यो होला मैले।
तपाईँले यस्तो गर्नुभयो होइन दाइ, त्यसो भए
ट्याक्कै कसरी थाहा पायो
साथीहरू भात खाऊ है। साथीले नाइस तरकारी पकाइसकेको छ। अनि हाम्रो यहाँनिर लोकल मुलाको अचार विथ चिल्ली। अब चाहिँ भात साथीहरू हामी चाहिँ के भन्छ, हामीले सानो कामको लागि यहाँ ठमेल आएको थियौँ। अनि अहिले चाहिँ ठमेलबाट हामी यता असमतिर आएको छौँ। असम भिड हेर्नु न, भिड। चक्कुलाई कस्तो साह्रो पऱ्यो होला बाइक कुदाउन यहाँ भिडमा। धन्न चक्कुले त कुदाउँथ्यो पो यति, म भएको त त्यही उतार्नु फर्किरहेको थियो होला बाइकसँगै। उल्टा बाइकले नि मलाई नै थिचिरहेको होला क्या फेरि होइन। अनि अहिले चाहिँ हामी कहाँ जानलाई त थाहा छ, सुस्मिता हामी दाईहरू सबै सँगै थियौँ भर्खरै। अनि सुस्मिताको त अब स्टन्ट प्र्याक्टिस छ नि त, अनि त्यही भएर सुस्मिता चाहिँ गई भक्तपुरतिर गई। अनि हामी चाहिँ यता लगनखेल हिँडेको क्या, किनभने कति भइसक्यो लगनखेलको झोल मोमो खानु नपाएको, आत्मै मर्न आँटिसक्यो। अन्त साथीहरू हामी मोमै खानको लागि कहाँ लगनखेल जाँदैछौँ है त। अनि आज काम छैन नि त चक्कु पनि फुर्सदमा। अनि म पनि, म त झन् म जति फुर्सद त यहाँ को छ र। हामी आइसक्यौँ मोमो खानको लागि। अनि मेरो चक्कु भाइ एकदमै रिसाएको छ, किनभने एभरेस्ट नै खाने हो भनेदेखि त्यो किन लगनखेल ल्यायो भन्छ होइन। अब यसको ब्रान्च अन्त छ भनेर मलाई कसरी थाहा हुन्छ त? म जबदेखि काठमाडौँमा थिएँ तबदेखि म यहीँ खाइरहेको छु। यहाँसम्म ल्यायो भने रिसाउँछ, रिसाएर हुन्छ त। यस्तो नाइस तरिकाले खानुपर्ने हुन्छ साथीहरू। यहाँको त्यो झोल सुप मलाई यस्तो मनपर्छ। मेरो यहाँ मुटु। अरू बेला त म एक्लै हुँदा पनि मैले बोल्थेँ, मैले के आँट गर्थेँ भने अब त्यो यो के भन्छ बफको त त्यो बोसो निक्लिन्छ नि त, अनि यसको सुप चाहिँ जुन झोल छ त्यो चाहिँ चिसो हुन्छ है। अनि म चाहिँ त्यो मोमो आधी आधी काटेर खाने बानी छ नि, त्यो आधी आधी काटेर खाँदाखेरि चाहिँ त्यो झोलमाथि पुरै बोसो जमिन्छ क्या। अनि त्यही नजमियोस् भनेर चाहिँ पाँच पाँचवटा गरेर दिनु, पहिला पाँचवटा दिनु, त्यसपछि खाइसक्छु अनि फेरि पाँचवटा ल्याइदिनु भन्नै सकिनँ। अब हेर्नै बोसो जमेर कस्तो हुन्छ, अहिले मेरो हालत पत्ला हुन्छ। आयो आयो साथीहरू आयो, झोल हो। म चाहिँ स्पेसल्ली यहाँनिर चाहिँ यही झोलको दिवाना हो क्या। एक बोतल झोल किनेर लाने हो कि क्या हो चक्कु? फेरि यो के भन्छ, मोमो चाहिँ म यसरी खान्छु नि त आधी आधी पारेर, अनि यही आधी आधी पारेर खाने हुनाले चाहिँ मेरो यो के भन्छ थालभरि पुरै बोसो जमिन्छ क्या।
भन्दा
भाइ
होइन।
सुप दिनु न, चक्कुलाई भनेको लास्टमा चाहिँ मलाई होइन चक्कु। यो म सुप चाहिँ कति छिटो खाइहाल्छु क्या, तर म यही खाना हो त्यत्रो टाढोदेखि।
झोल ल्याइदियो पनि हुन्छ नि।
दिनु न हो, दिनु सुप दिनु।
ए भनेको नि।
यस्तो भन्यो होइन भएन, त्यति बेला त फेरि एउटालाई पनि नपुग्ला नि त मलाई त।
ए हजुर
कस्तो मलाई त यहाँको मोमो खाँदाखेरि साथीहरू मनबाट आनन्द भएको जस्तो हुन्छ क्या, आनन्द।
ए नि यहाँनिर
ल त यहाँ हो यो चाहिँ।
त्यहाँ
किन भयो भन्यौ तिमीले? तिमीले किन भयो भन्यौ हतार हतार? कि भए भएको थिएन कि मलाई?
होइन पुग्छ त्यति खायो।
यस्तो हुन्छ साथीहरू, यसको बोसोको यो सबै जम्नु थालिहाल्छ कि, हेर्नु न बोसो यस्तरी बोसो जम्छ अनि पाप हुन्छ। छिटो छिटो जति सक्दो छिटो छिटो खानुपर्ने हुन्छ। मोमो खाएर पनि मजा भयो साथीहरू। हो कति पछि बल्ल बल्ल खानु पाएको, कुरै छोड्दिनँ आज त म, मेरो मनले शान्ति पाएको छ साथीहरू, शान्ति। ए साथीहरू रातारात बतासिँदै हिँडेछौँ। अहिले हामी यहाँ पशुपति आएको कि आरती हेर्नको लागि।
त्यो नभन त।
अब त्यो आरती सकियो कि अब त्यो कुन बेला हुने हो यिनीहरूलाई थाहा। ओ हेर राम्री भएर हिँडेको अरे। ओहो
दिदी बिग म्यान
बिग फ्यान सुस्मिता दिदी, सेल्फी प्लिज दिदी, वान सेल्फी दिदी।
दिदी दिदी
सर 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 बाइक रोक्नु न प्लिज। हान्नु थाल्यो मोबाइलको झटारोले।
किन हाल्यो नि फेरि?
कति आज औषधि छुट्यो हो।
आज औषधि छुट्यो, अब त करेन्ट किन्दैन त, जा जा।
ले त किन्दैन त, ल किन्दै जा, किन्दै ल, सक्ने भए किन्दै, ओइ किन्दै ल किन्दै।
डाक्टरले भने अब त करेन्ट नै लाउन पर्छ अरे हौ साथी, के गर्ने होला? करेन्ट लाउने पैसा दिने हो तिमीले? ओइ तान्छेस् के साह्रो जाम भएको?
हात लाउँदै, ओइ हात लाउँदै, राम्रो केटा देखाइन,
ह्यान्डसम केटा देखेर तान्छेस् पक्केर।
राम्रो केटा देखाइनस् तैँले, तेरो घरमा दाजुभाइ छैन?
तेरो दाजुभाइ छैन घरमा?
ओइ
ह्यान्डसम केटा देखेर हात तान्छेस्, तर दाजुभाइ छैन घरमा?
ए अगाडि
राम्रो राम्रो बाइक देखाएको थिइनँ तैँलेसम्म, चलाउनु भए भन्न पऱ्यो, चलाउनु भए भन्, चलाउँदैस् भन्,
यस्तो डट डट बाइक कहिले देखेको थिइस्? जीवनमा कहिले देखेको थिइस्? मार्छ होला हौ साथीहरू हामीलाई त पछाडिबाट हरन नि बजाउँदैछन् होइन।
चलाउनु भए भन्।
म चाहिँ फर्स्ट टाइम त्यो के अरे पशुपति मन्दिरमा चाहिँ ऊ के अरे आरती हेर्न जाँदैछु।
सन्ध्या आरती
आरती योभन्दा अगाडि मैले कहिले नि हेरेको छैन, लाइक त्यो उयसमा भिडियोतिर त हेरेको छु, आफ्नो खुदको आँखाले हेरेको छुइनँ। तर यो हिँडाइ पाराले चाहिँ आज आरती भइन्जेलमा पुगिन्छ जस्तो लागेन मलाई।
कस्तो सुन्दै
खाना आयो साथी, ऊ खुसी भइस् नि होइन? यस्तरी बटुको निकालिदिँदा त। सो उसको चाहिँ चिकन खा, ए उसको त भेज हो, किन चिकन नखाएको?
मेरो भेज हो, म भेज खाना।
ल अनि मेरो चाहिँ पोर्क आइसकेको छ, चक्कुको पनि पोर्क आएको छ। अनि साथीहरू हामी चाहिँ आरती हेरेर पट्टङ टङ टङ अब घरमा गएर कसले भात पकाउने छैन भात नै, मतलब यस्तो वाला आरती भनेको नि मैले, यस्तो आगो घुमाउने वाला क्या, पण्डितले गर्ने वाला आरती भनेको क्या हो।
कति आरती आरती भने?
त्यो हेरेर चाहिँ डाइरेक्ट हामी यहाँनिर खाना खान आएको छौँ। यहाँको खाना यति मिठो छ साथीहरू, कुरै छोडिदिनु। पापड पनि दिए साथीले। अनि हामीसँग स्पेसल हाम्रो प्यारो गेस्ट हुनुहुन्छ जो चाहिँ इन्डियाबाट आउनु भएको छ। अब उहाँ चाहिँ भोलि गइहाल्नुहुन्छ। अघि दिउँसो पनि हामी भेटेको थियौँ, अनि दिउँसो चाहिँ भर्खर भेटेको अनि मलाई अलिकति सरम लाग्यो क्या। उहाँ चाहिँ सुस्मिताको साथी हो। हेलो, स्वागत है आपको मेरा भ्लग में।
हेलो,
नेपाल में भी स्वागत है।
नेपाल में भी स्वागत है। सो उहाँको पनि खाना, आप क्या खाना खा रहे हैं?
चिकन थकाली।
अच्छा, हम तो पोर्क खा रहे हैं, पोर्क। त्यस्तो होइन दाजु?
बाद में बताना खाना कैसा लगा वो बोलो।
अच्छा, अब आप खाना खाइए और बाद में कैसा लगेगा बताइए, ठीक है? ठीक है। चक्कु चाहिँ हतार पर्यो तिमीलाई चाहिँ होइन, हात हुल्नु आँटिसक्यो त्यहाँ होइन, घिउ हालेको त्यहाँ कस्तो रोकेर घिउ हालेको त्यो चुइसक्यो, सकिसक्यो सकिसक्यो घिउ। ल साथीहरू, मेरो पनि आइसकेको छ। मलाई चाहिँ साथीले पापड पनि दिइसकेको छ। ला, पापड त भुइँतिर जान्छ त।
टिपेर खायो होइन?
अँ, अब घिउ चाहिँ यहाँ टक्क लगाएर। भएको भए त्यहाँ थालमा दिइहाल्थेँ, किन लुकाएर?
होइन होइन के कोही बेला।
यो दुईचोटि खाँदै पनि हाल ल।
ए
होइन।
यस्तो गरिस् होइन, चक्कु पे लगा खुन भन, कतिको त भन, चक्कु पे लगा खुन।
रोना तो पड़ेगा।
अंकित का ब्रेकअप हो गया।
नहीं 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 नहीं, ये भाई का ब्रेकअप हुआ, रोना
इसका
रोना तो परेगा।
तो पड़ेगा।
सो गाइस, एकदमै मिठो खाना खाएर हामी चाहिँ आइसक्यौँ घरमा। अनि अघि नै भर्खर देखाएको तपाईँहरूलाई हाम्रो इन्डियाको साथी हो, जो चाहिँ हाम्रो सुस्मिताको साथी हो। उहाँ चाहिँ इन्डियाबाट अस्ति आउनुभएको थियो। अनि आज चाहिँ हाम्रो सानो भेटघाट भयो। अनि भोलि चाहिँ उहाँ जानुहुन्छ होइन। अनि उहाँ चाहिँ पीडामा हुनुहुन्छ, उहाँको पीडाहरू पनि सुनाउनु भयो। कस्तो उहाँलाई देखेर यति माया लाग्न साथीहरू, अब हुन्छ नि उहाँको अब त्यो सबै कुरा चाहिँ खोलेर नभनौँ, उहाँको जिन्दगीमा एउटा सानो घटना घटे अनि त्यो सुन्दा चाहिँ एकदम उहाँले चाहिँ अब हामीलाई पनि भन्नुहुन्छ क्या कि नेपालमा सबै केटीहरू यस्तै हुन्छन् टाइपको क्या।
सरी, म भन्छु। केटीहरू यस्तै हुन्छन्।
अब एउटा केटीले गर्दाखेरि चाहिँ कस्तो उहाँको त्यो दिमागमै नै चाहिँ त्यस्तो छाप बस्यो क्या। अनि
अहिले चाहिँ एकजना केटीले एकजनालाई त्यतिसम्म नि गर्नु हुँदैन क्या। जस्तै मान्छे सोझो छ भनेर फाइदा उठाउनुको नि लिमिट हुन्छ नि। जस्तै केटीले यति गर्छ भनेर त मैले काहीँ सोचेकै थिइनँ क्या, सोचेकै थिइनँ। उसको घरमा गएर बे गर्छु भन्ने, के अरे बे गर्छु भनेर उसको बाबुआमालाई सबैलाई भेटेर दिदीबहिनी, उसको पनि त इज्जत हुन्छ नि, इज्जत हुँदैन? ऊ पनि त केही गर्न लागेको मान्छे हो। त्यस्तो मान्छेलाई फसाएर बे गर्छु भनेर सब चिज गरेर आएर फोटो भिडियो नि सबै सबुत, फेरि अर्काको बारेमा किन बोलिस् भन्नु होला होइन। उहाँले फोटो भिडियो सब हामीले हेरिसक्यौँ। अनि के भन्ने क्या, भन्न नि हामीले त सक्दैनौँ क्या। अनि जस्तै अब हामीले उहाँलाई नि सोध्यो, केटीलाई नै सोद्धाखेरि केटी चाहिँ के भन्छ, फोटो भिडियो खिच्न के हुन्छ अरे, फोटो भिडियो त्यस्तो हुन्छ, साथी हो फोटो भिडियो खिच्न किस गर्छन्। यति रिस उठेको छैन नि, यति रिस उठेको छैन मलाई त त्यो देख्दाखेरि। अब केटीलाई देख्दा पनि रिस उठेको, अब केटालाई पनि बिचरा केटालाई देख्दा त माया लाग्छ नि। अब त्यतिसम्म गरिसक्यो, सबै लुटेर आइसक्यो, यति लुटेर आएको भन्छु क्या म चाहिँ, त्यसलाई लुटेको भन्छु होइन। तपाईँले भिडियो हेर्दै हुनुहुन्छ भने प्लिज तपाईँलाई अलिकति लाज सरम यति त देखाउनुहोस् होइन। म त तपाईँको ठाउँमा भए झुन्डेर मर्थेँ होला क्या। त्यतिसम्म मैले त कसैको हुन्छ नि, कसैलाई एक शब्द कसैलाई नराम्रो भन्यो भने रातभरि सुत्न सक्दिनँ। दुनियाँलाई लुटेर आएर कसरी हाँसेर बस्नुहुन्छ क्या। मैले त हाँसेकै देख्छु 24 घन्टा। उफो भन्न हो कि होइन, कति रिस उठ्यो।
ला
त्यो मान्छेको पीडा देख्दा त त्यो मान्छे मरेको भए के गर्ने हो कि त्यो मान्छे मरे।
त्यो दाइलाई देखेर त लोभ माया लाग्ने, तर त्यो मान्छे त सोझो राम्रो भन न, त्यस्तो
अझ त्यत्रो गरेर आएपछि नि अहिले एकचोटि है
एकचोटि भेट्न आउनु खाना त्यो मान्छेले म केही पनि गर्दिनँ, सब चिज सकिसक्यो, खाना खान भेट्ने भन्दा पनि ल अब सकाउने भन्दा खाना खान भेट्न तेरो मुख हेर्दिनँ म, तँलाई माया नै गरिदिन्थेँ। यत्रो कति महिनासम्म चाहिँ डुलेर सब घुम भयो छोडिदिएँ, म भन्दिनँ, मलाई भन्न झ्याउ लाग्छ मलाई त। त्यो मान्छेलाई देखेर माया लागेर म त है। अनि
बिचरा वाइन लिएर आइदिएको थियो मनपर्छ भनेर।
म छोड त्यो सब चिज भन्नु परेन अहिले।
अहिले नाम पनि भनिदिन्छु।
हामी त सबैजना दङ परेको क्या, घरको हामी सबैजना भेट्न गएको क्या, भाइ भाइ साथी।
लोध लास्टै माया लागेको, एकदम पीडा पकाउनु भयो होइन। अनि अब तर त्यो मान्छे मलाई चाहिँ सही लाग्यो, किनभने हेर नि त्यस्तो सबै प्रुफहरू हुँदा पनि उसले केही पनि नराम्रो गरेन नि त उसको बारेमा।
त्यही त नगर्दै क्या। त्यही त।
त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ। किनभने अहिलेको टाइममा सोसियल मिडियाको टाइममा मान्छेले त्यही भएको आफ्नो आफूसँग भएको फुटेजहरू देखाएर भाइरल गरेर नराम्रो नै गर्न सक्छन् नि त।
जे गर्छस् गर भन्ने है केटी झन् अझै।
तर त्यो मान्छेमा चाहिँ त्यति चाहिँ मानवता रहेछ, यो दाईमा, दाई त भन्ने होला नि होइन, यो दाईमा चाहिँ त्यतिको मानवता रहेछ। उसले चाहिँ अब जे भने आफूले माया गरेको मान्छेको नराम्रो सोचेन, त्यो नै ठुलो कुरो जस्तो लाग्छ है। अब उहाँ पनि भोलि जानुहुन्छ। सो
देशकै बेइज्जत गरेर चाहिँ नहिँड्नु होला जो पनि हुनुहुन्छ साथीहरू, सकेसम्म।
अब यस्तो हुन्छ क्या, यहाँ नेपालमै लभ परेर ब्रेकअप भएर जे गरे नि, लुटे नि, काटे नि, फाटे नि, वास्ता फरक परेन। तर अब त्यो अब फाल्टो फाल्टो कन्ट्रीको मान्छेको एउटा रिलेसन भइसकेपछि अब उनीहरूले चाहिँ कुरा गर्दाखेरि चाहिँ नेपालको केटी भन्ने खालको कुरा आउँछ नि त होइन।
सबै। त्यही त।
नेपालको केटीले यस्तो गर्यो भन्ने चाहिँ कस्तो अलिकति हामीलाई पनि सुन्दाखेरि चाहिँ ला टाइपको हुन्छ क्या। अनि त्यस्तो चाहिँ नगरेको भए हुन्थ्यो जस्तो लाग्छ। अब ठिकै छ, उहाँलाई त्यस्तै।
अनि त्यो मान्छेलाई देखेर चाहिँ हामीलाई एकदमै क्या, म मात्रै होइन मेरो भाइ पनि सबै सुरुदेखिको सुनाउनु भयो क्या। अनि मान्छेले यतिसम्म पनि गर्छन्, यतिसम्म पनि मान्छे गिर्छन् भन्ने भयो क्या मलाई चाहिँ। अब गिर्छन् होला कतिसम्म, धेरै जस्तो मलाई त बाहिरी चिज अझै कम नै थाहा छ होइन, त्यतिसम्म गिर्छन् भनेर चाहिँ म कसैलाई विश्वास पनि गर्दिनँ। तपाईँ गिर्न सक्नु हुँदो रहेछ, अझै अझै अब चाहिँ नगिर्नुहोस् क्या, अब सक्यो त्यति नै इन्ड गर्नुहोस्, अरूलाई पनि त्यस्तो नगर्नु होला। कहीँबाट सुनिन्छ होला, तपाईँको अगाडि देखेँ भने चाहिँ तपाईँ मेरो अगाडि नहाँस्नु होला प्लिज। यो भिडियो त तपाईँले पक्कै हेर्नु नै हुन्छ, स्योर थाहा छ। मेरो अगाडि चाहिँ कृपया आएर नहाँस्नु होला, हाँस्नु भयो भने म तपाईँको भिडियो देखाइदिन सक्छु, मलाई त्यति रिस उठेको तपाईँलाई देखेर।
अनि
झन्डै एउटा गाडीवाला
मेरो भाइले त्यो मान्छेको पुरै कुरा सुनिसकेपछि एउटा गाडीवालालाई बाटोमा रोकेर आएर त्यसलाई गाली गर्यो क्या। त्यति हामी सबैजना हुन्छ नि आगो बले जस्तो भित्रदेखि नै कस्तो भएको क्या,
यो कुरा चाहिँ फेरि अब भन्नु होला तपाईँहरूले चाहिँ एक साइडको मात्र कुरा सुनेर तिमीहरूले जज गर्यो, केटीलाई जज गर्यो टाइपको लाग्छ।
सबै देखेर क्या हामीले चाहिँ।
हामीले चाहिँ अब बल्ल भेट्नु चाहिँ फेस टु फेस चाहिँ आज भेट्यो, तर हाम्रो कुराहरू चाहिँ हामीलाई पहिल्यैदेखि नै चाहिँ गर्दै आएको हो।
तर हामीलाई कहानी पहिल्यैदेखि थाहा थियो।
त्यही भएर हामीलाई अलरेडी अगाडिदेखिकै कुराहरू थाहा भएर चाहिँ हामीलाई चाहिँ हुन्छ त्यो टोयलेट नै गर्न नसकेको क्या, त्यो सहनै नसकेको, ए बाउ किन यस्तो गरे।
जस्तै अनि यस्तो पनि हो, जस्तै यस्तो जस्तै साथी हो गर्न मिल्छ भन्नु होला होइन, अर्काको घरमा गएर बिहे गर्छु भनिसकेपछि अनि ल सँगै भएको फोटो भिडियो सबै चिज भइसकेपछि साथीले त ल ठिकैसम्म हुन्छ नि त, नर्मल हक गर्नुसम्म ठिकै हुन्छ, किस गरेको इधर उधर सब चिज भिडियो त हुँदैन, सबै चिज देखिसकेपछि अब हामीलाई चाहिँ केटीले यतिसम्म अब यहाँ आएर ल एकछिन भेट्देऊ न त, एकछिन भेटेर म आजबाट सकिन्छ भनेर उहाँ इन्डियाबाट नेपाल आउँदा पनि नभेट्ने, ल नभेट्नु त छुट्टै तपाईँको छुट्टै अब होला केही न केही, त्यति गरिसकेपछि हुन्छ नि त अलि बुझेर सल्लाह गरेर राम्रै तरिकाले ल अब कुरा नगरौँ यस्तो मलाई त मन परेन,
ल परेपछि ब्रेकअप कसको हुँदैन, हर कोहीको ब्रेकअप हुन्छ, तर त्यो गर्ने पनि तरिका हुन्छ नि त।
राम्रै तरिकाले सकाउने हो नि त, त्यस्तो मान्छेलाई टर्चर गर्ने होइन क्या।
तर घुम्नकै लागि चाहिँ बिहा गर्छुसम्म चाहिँ नभनेको भए हुन्थ्यो। त्यो मान्छेले घुमाउनको लागि चाहिँ त्यो बिहा गर्नुपर्छ भन्छ होइन, त्यो मान्छे घुमाउन सक्ने मान्छे हो क्या। अब हामी पनि अलिक पछि जान्छौँ घुम्नको लागि होइन, उसले आफ्नो ठाउँ एक्सप्लोर गराउँछ, हाम्रो पनि कोही साथीभाइ आयो भने हामीले हाम्रो ठाउँ घुमाउँछौँ नै होइन।
त्यही त, त्यही त,
तर त्यो घुम्नकै लागि चाहिँ त बिहा गर्छु चाहिँ नभनेको भए चाहिँ हुन्थ्यो क्या।
सँगसँगै बसेर हिँडेर लास्टमा आएर ब्लक गर्ने कत्रो हिम्मत हो, मान्छेहरूसँग कति हिम्मत हुन्छ है।
तिमी मात्र हो यस्तो कुरामा पछि परेकी, म र जाठी।
होइन ज्वरो आयो क्या है सुनेर नि, मेरो मुख हेर न, मेरो मुख।
छोडिदिउँ हामीले। अनि कस्तो म त त्यो मान्छेको अनुहार देखेर कस्तो माया लाउने क्या साथीहरू, त त्यस्तो चाहिँ नगरौँ भन्न चाहन्छु है। ल साथीहरू, त्यो टन्न भात खाइएछ, यहाँ घाँटीसम्म आइएछ, अब अलिकति अब आरामले उतार्नु पर्यो।
त्यो मान्छेको टेन्सनले हामीलाई टेन्सन भयो जस्तो फिल भयो क्या।
लो टेन्सन भएछ क्या यत्तिका। यो कुरा त हामीले अहिलेदेखि सुन्दै आएन क्या, धेरै लामो टाइम भइसक्यो हामीले सुन्दै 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 आएको। आज चाहिँ टक्क भेटेरै त्यो प्रुफहरू नै देख्दाखेरि चाहिँ दङ पर्यो क्या, अचम्मै लाग्यो क्या।
सुरुदेखिको म्यासेज छ्या छ्या हेत्तेरिका,
अनि अब हामीले नामसाम तोक्न मिलेन, हेर्नेले फेरि बुझिसक्यो है, हेर्नेले बुझिसक्यो, तर उहाँलाई त रिग्रेटको त नाममा जेरो छ, उसलाई केही फरक पर्दैन, यो भिडियो देखे नि फरक पर्दैन।
फरक पर्दैन अरे।